सिकेचर है, सिकेचर यसको। अब यो
हजुर
हजुरलाई
सिकेचर सुरुमा त औजारहरू त हुन्छ नि, औजारहरू कसरी दिने कसरी चलाउने सिक्नु पऱ्यो कि। यो औजार तपाईँले मलाई दिनुहोस्, तपाईँले कसरी दिनुहुन्छ?
मैले त अब यसरी दिने गरेको छु, अब खुल्ला गरेर दिनु त भएन।
यसरी दिनुहुन्छ? ल, हजुरले कसरी दिनुहुन्छ? यो छ होइन, जस्तै तपाईँले यसरी यो तपाईँले यसरी च्यापेर दिनु लाग्यो, फ्याट्टै खुलेर मेरो हात यसरी च्याप्लाएर यसरी छोप्ला होइन।
त्यही त, त्यही भएर यताबाट यताबाट
त्यही भएर यो चिज जहिले पनि दिने बेला हँसिया चक्कु जहिले पनि दिने बेला कहिले पनि धारिलो चिजबाट दिनु हुँदैन क्या। जहिले पनि यसरी छोपेर दिनु भनेपछि तपाईँले च्याप्पो छोप्नुहुन्न। अब यसरी च्याप्पो छोप्नु मजाले।
यस्तै छ किनभने
अब मलाई सेप भयो नि त, छड्केर मेरो हात साथ काट्ने सम्भावना पनि भएन, उहाँ पनि भएन क्या।
त्यही त्यही भएर यताबाट पनि दिन्छ, यस्तो पनि दिन्छ।
अब त्यही भएर सुरुमा यो चिज कसरी चलाउने भन्ने चिज पनि हामीले बुझ्नुपर्छ। अनि यसको यो विभिन्न कम्पनीका विभिन्न अब चाहिँ अर्कोवाला हुन्छ।
मोटी
यो चाहिँ अलिकति थोरै तिनी हामीले यसरी त्यो छाल्ने नै, त्यो यसरी काट्छौँ नि बिचबाट, यसो फेटाउने कहिले कसो गराउने होइन।
छाला
अनि छाला यसरी काटेर छालामा पनि सानो सानो मुनाहरू हालिदिएर पनि ग्राफ्टिङ टेप भन्छ यसलाई चाहिँ, कलमी गर्ने टेप हो यो चाहिँ। यो चाहिँ एकदम तन्किने हुन्छ होइन, यस्तो हुन्छ। यो सामान्यतः यो सुन्तलाको यो बेर्ना आयो चाहिँ होइन। अब यो कति ल 1.5 फिटको जति होला।
त्यो त यत्रो लाउनु पर्ने रहेछ, यत्रो लाउनु पर्ने रहेछ।
हजुर
यत्रो लगायो
ल
यो मतलब जरादेखि लगाएर 2.5 फिट
भने केही दिन पछाडि फल्छ त पनि त्यो
2 फिट छ छैन भनेको त्यो झाँगेको आधारमा पनि बुझ्न सकिन्छ क्या।
बढ्न
अब यो भनेको मेन त्यहाँका तत्त्वहरू तान्ने हो। र अब यसको यहाँ जस्तै छैन रहेछ नि त, के बनाएको थियो अघि? एउटा मूल वृत्त चाहिन्छ, रुट स्टक होइन।
मूल यो यसलाई मूल
एउटा चाहिँ के चाहिन्छ? साइन चाहिन्छ।
साइन
साइन भनेको हामीले कुन चिजबाट फल फलाउँछ होइन, त्यसरी ल्याएर जोडिदिने हो कि। अब यसलाई चाहिँ हामीले यसलाई चाहिँ अब मूल वृत्त जरा नै
मूल वृक्षमा राख्नु,
मोटाउ हालिदिने
किन खेर फाल्ने, अहिले यतिकै काँडा चाहिँ हामीले फालिदिउँ, किनकि हामीलाई काम गर्नु सजिलो होस् भनेर है।
बिजडा
अब यो जानेर यो ट्याक्क यो पातहरू किनकि यो यहाँ जोड्न चाहिँ सजिलो हुन्छ हामीलाई चाहिँ। अब के गर्नु पर्यो भनेपछि अब चाहिँ यहाँ चाहिँ एउटा चिरा लाउनु पर्यो यहाँ बिचमा चाहिँ। ल हेर्नु है, यहाँ बिचमा चाहिँ चिरा लाउनु पर्यो। थोरै बिस्तारै बिचबाट पारेर च्याट्ट जान्छ, फेरि हात च्वाट्ट पार्न सक्छ है। बिस्तारै बिचबाट पारेर चिरा लाउनु पर्यो।
त्यही भएर त डर भने
देखा छैन चिज हाम्रो भित्रको होइन। अब यसलाई पनि यो कतिसम्म चिरो परेको छ यहाँ होइन।
त्यो काँडा
अब यहाँबाट चाहिँ हामीले के गर्नु पर्यो, यसलाई छिल्न पर्यो।
छिल्ने
सुन्तलामा अलिक कम लाग्ने हो।
साह्रो चिज हो।
चाहिने
भित्रको गुदी निकाल्नु पऱ्यो त्यसो।
ट्याक्कै निस्क्यो नि यहाँ, यो र यो त्यहाँ चिरेको भाग चाहिँ जोडिने हो क्या चाहिँ। ल देख्छु होइन, यो के हुन्छ पेन्सिल आकारको हुन्छ, सबै चिज मिलाएको छ कि यो। अब यसलाई यहाँ च्याट्ट लाएर चाहिँ यसरी भित्र चाहिँ छिराइदिने
अझै पातलो होला, माछामा त्यस्तो भयो भने अलिकति अलिकति पातलो
लाग्ने औजार चाहियो हामीले प्रयोग गर्नु।
होइन, त्यही चक्कु लग्यो त अलिक गाह्रो होला।
राति दुई दिन थाहा भइहाल्यो नि त।
मानव त्यो अहिले
मजासँग। अब यो बोर्ड चाहिँ पोली ब्यागमा हुन्छ है, फेरि पोली ब्यागमा पनि हुन्छ, नभए यत्तिकै हामीले नर्सरी ब्याडमा तयार गरेर पोली ब्यागमा नगराएको पनि यसरी उखालेर पनि गर्न सकिन्छ, यत्तिकै मर्दैन कि। अनि यसलाई लगेर चाहिँ फेरि अर्को दोस्रो ब्याड गराएर चाहिँ सार्न सकिन्छ। यो सबै सफा गरेर अझ माथि भएको है यो चाहिँ, यो ठुलो भएको, यो
प्लास्टिक 5 हप्ता कति भने म बिर्सेँ ठ्याक्कै।
लगभग यो ठुलो भएको हो यो चाहिँ, अलिकति पेन्सिल आकार अलिकति ठुलो छ होइन, साह्रो पनि भयो यो चाहिँ।
त्यो माथि प्लास्टिक 5 हप्ता भने कति भन्नु सर?
यो 3 हप्तासम्म यसरी त्यसलाई छोपिदिने, मुनाहरू पलाउँछ, त्यसपछि चाहिँ
3 हप्ता, एकै
3 हप्तामा पला पला 3 हप्ता।
5 हप्तामा तयार हुन्छ।
एउटा यो विधि भयो। अनि अर्को भनेको यसरी साइडबाट हल्का तातेर स्याट्टै छिराउने हुन्छ होला चाहिँ,
त्यो प्रायः जसो गाउँघरमा त्यही विधि नै छ सर, हाम्रो परम्परागत अनुसार त्यसरी नै गर्छौँ हामी।
यसरी सजिलो होला तपाईँहरूलाई पनि।
जुत्तो त्यो छिलेर
हजुर, यो बिचको यहाँबाट
हजुर गोबर र माटो हाम्रो चलनमा गोबर र माटो राम्रोसँग मुछेर
गोबर माटो हाल्ने
कलमी गरे होइन नि त सर।
लपक्क लिपेर
त्यो कलमै होइन, त्यो कलमै मान्दिन्छ।
बाट चाहिँ हामीले त्यो गर्नुपर्छ क्या। अलिकति यहाँनिर सट्ट गोलो लाउने होइन, अलिकति यहाँनिर पनि गोलो लगाइदिने अलिकति। अनि सर के गर्ने भनेपछि यसरी यहाँ चिर्ने भन्छ अझ यो सानो बोट। अनि यसलाई चाहिँ मजासँग यो यसरी खुर्किँदै हुन्छ। अड्डा बोर्ड भयो भने बोर्ड पनि हातमा ल्याएर चाहिँ
ठुल्ठुलो रुख।
यस्तो लियो पनि काम गर्छ। यो पनि हाल्न सकिन्छ है कि सकेन? ल भन्नु, मजासँग सकिन्छ यसलाई। अझ माटो भएको चाहिँ राम्रो हुन्छ। अनि यसलाई चाहिँ चट्ट लगाएर चाहिँ के गर्ने, सेतो प्लास्टिकले बाँधिदिने हो। यहाँ चाहिँ त्यो टेपले बाँधिदिने यसलाई ल्याउनु त हातमै ल्याइयो र अलिकति काम गर्न अप्ठ्यारो भएको है, नत्र एकदम सहिलो हुन्छ, एक्लैले मजाले गर्न सकिन्छ यो चाहिँ। यसकै लागि कहाँ सुन्तलाको बगैँचा खोज्दै जाने र? हजुर,
ल यो
यो निकालिदिने, जरा आएको हुन्छ अनि मजाले गएर रोप्ने। अनि यो रोप्ने
रोप्ने बेला त्यो फाल्ने,
यसलाई यत्र फलिदिनु।
फालिदिनुपर्छ यो। अनि यहाँ जरा फाले हुन्छ कि मजासँग।
जडा फाल्ने।
सबभन्दा यो बेलौतीमा, अनि त्यसपछि आल्चा, प्लम, अनि त्यसपछि आडु, आडु बखडा।